अनि हाम्रो गाउँघरमा बाख्रा पाल्ने तरिका र तपाईँहरूले पाल्ने तरिकामा के के फरक हुन्छ?
हजुर।
त्यो ठिकठाकै त्यसै छ कि त्यसमा चाहिँ के के छ नमिलेको?
नमिलेकै कुरा चाहिँ ठ्याक्कै एउटा यो चाहिँ किसानले सुधार्नै पर्ने कुरा चाहिँ के छ भने गाउँघरमा चलन के छ भने वर्षौँदेखि क्या, अब हाम्रो हजुरबाहरूको पालादेखि नै के छ भनेदेखि खोले पकाएर खुवाउने चलन छ नि, त्यो चाहिँ धेरै ठुलो गलत काम हो क्या।
ए हो।
त्यो चाहिँ गर्नुहुन्न। बरु चिसो ठाउँ छ भने बरु तातो पानी तताएर दिने, मनतातो गराएर दिने। जुन यो अन्नहरू ग्रेन्सहरू हुन्छ नि, जस्तो तपाईँको चाहिँ मकै भयो, अरू के के खुवाउनुहुन्छ गाउँमा त्यो चिज। अनि कतिपयले चाहिँ दोकानबाट दाना किनेर ल्याउने अनि त्यो दाना पनि पकाएर दिने, त्यो चाहिँ सबैभन्दा गलत। त्यसरी चाहिँ किन गर्नुहुन्न भने त्यो दानामा अथवा चाहिँ त्यो अन्नहरूमा जति न्युट्रिटिभ तत्त्वहरू हुन्छ, न्युट्रिएन्ट्सहरू हुन्छ, त्यो चाहिँ पकाउँदाखेरि चाहिँ ह्रास हुन्छ, भनेको खेर जान्छ।
ए।
मान्छेको चाहिँ डाइजेसन जस्तो सिङ्गल डाइजेसन हुने भएको कारणले चाहिँ मान्छेलाई चाहिँ पकाएर दिनु पर्यो। अब यिनीहरू त उग्राउने चिज हो नि त, पेटमा जान्छ, पेटमा गएपछि त्यहाँ रुमेन भन्ने एउटा पेट हुन्छ, त्यहाँ गएपछि ढाडिन्छ, चना भिजाए जस्तो भिज्छ, अनि उसले फेरि निकालेर चपाउँछ नि त, उग्राउने जनावर त फेरि निकाल्छ चपाउँछ, उसले त चाहे जतिको चाहिँ पिस मसिनो बनाएर लान्छ। अब हामी त फेरि निकालेर चपाउँदा मान्छेले भनौँ अथवा नउग्राउने चिजलाई चाहिँ पाकेकै चिज जानु पर्यो, उग्राउने चिजलाई चाहिँ पाकेर दिनु हुँदैन, खुवाउनै हुन्न।